मिलाउनु भएको थियो। पुनः पनि सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत। आज हामी प्राथमिक तथा निम्न माध्यमिक तह अन्तर्गतको पाठ्यक्रममा रहेर निम्न माध्यमिक तथा प्राथमिक तह है, यहाँनिर निमावि लेखेको छ, तपाईँहरू झुकिनु भयो होला, निमावि तथा प्राथमिक तह दुवैको लागि यो नमुना सेट छ। हामीले प्राथमिक निम्न माध्यमिक तह त दिइसकेका छौँ, अब यो विशेष गरी प्राथमिक तहको है, प्राथमिक तहको लागि यो नमुना सेट हामीले अभ्यास पनि गरिसकेका छौँ र अब फिडब्याक सेसनलाई जोड्दैछौँ। यो मोडल सेट नम्बर 6 होइन, model set number 17, model set number 17 है। र पहिलो प्रश्न तपाईँहरूको माझ रहेको थियो आजको मोडल सेटमा, डाइनोसर, कछुवा तथा घस्रने जीवको विकास कुन कालमा भएको हो भन्ने प्रश्न पहिलो एकाइबाट रहेको थियो। यसको सही अप्सन कमेन्ट गर्नुहोला। कमा अल्प नूतन, कमा ट्राइसिस, गमा सिलुरियन, घमा पर्मियन भनेको छ। यसको सही अप्सन के लाउनु भयो त तपाईँहरूले? यसको सही अप्सन के होला त? ल कमेन्ट गर्नुहोस् है, सबैजनाले कमेन्ट गर्नु होला। फटाफट हामी जानेछौँ यो प्रश्नको आन्सर। ल धेरैजना साथीहरूले ए लाउनु भएको रहेछ, केहीले बी पनि लाउनु भयो, धेरैजनाले बी लाउनु भएको रहेछ होइन। ए पनि भयो, बी पनि भयो, सी पनि भयो। मलाई त आएन सर भन्नुभएको छ। ल यसको सही अप्सन भनेको चाहिँ ट्राइसिस कालमा भनेछ है। यो जीव विकास कुन कालमा भएको थियो भने ट्राइसिस कालमा डाइनोसर, कछुवा, घस्रने जीवहरूको चाहिँ विकास भएको पाइन्छ, ठिक छ, ट्राइसिस काल है। बी सही अप्सन थियो। क्वेसन नम्बर 2 को प्रश्न, यो नेपालको शिक्षाको इतिहास। आज प्रश्नहरू जिगज्याग थियो होइन, जिगज्याग थियो तपाईँहरूको, किनभने सबै प्रश्न एउटै खण्डबाट कन्टिन्यू राखेको थिएन, त्यसैले तपाईँहरूले यो प्रश्न पनि त्यही अनुसारले आइरहेको छ। यो नेपालको शैक्षिक इतिहासबाट एउटा प्रश्न, विक्रम सम्वत 1996 सालको शिक्षाको इश्तिहार होइन, यो शिक्षा सम्बन्धी पहिलो दस्तावेज शिक्षाको इश्तिहार अन्तर्गत अङ्ग्रेजी स्कुलका लागि चाहिँ 3 कक्षासम्म कुन खण्ड भनी तोकिएको छ त? कुन खण्ड भनी तोकिएको छ ल भन्नुहोस् त? प्रारम्भिक, मध्य, प्राथमिक, माध्यमिक, 3 कक्षासम्मको लागि कुन खण्ड भनेर राखेको छ त शिक्षाको इश्तिहारमा? ल यसको सही अप्सन प्राथमिक खण्ड, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन प्राथमिक खण्ड है, यसको सही अप्सन प्राथमिक खण्ड। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। नेपालको प्रमाणिक समय कुन हिमालय आधार मानेर निर्धारण गरेको छ? मैले आन्सर मात्रै फोकस गरेर कन्टिन्यू भयो है साथीहरू, फिडब्याकको कुराहरू यसो हेर्नु होला नोटमा, बुकमा। ल क्वेसन नम्बर 3, नेपालको प्रमाणिक समय, यो प्रमाणिक समयसम्म सम्बन्धित रहेर हामीलाई सोधिरहेको हुन्छ ग्रिनविचको समय होइन, जिएमटी टाइम भनेर, अथवा कति छिटो छ कति चलाक छ, अनि नेपालको समय कति छिटो छ भनेर होइन, अनि यो कुन हिमालय आधार मानेर रहेको छ, त्यो आधारको चाहिँ कुन देशान्तरमा रहेको छ, यस्ता विविध कुराहरूलाई चाहिँ सोधिरहेको हुन्छ। यो प्रश्न एकदमै महत्त्वपूर्ण। क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ गौरी शङ्कर। गौरी शङ्करलाई के नामले पनि चिनिन्छ त? पाथिभरा है, गौरी शङ्करलाई पाथिभरा हिमाल भनेर पनि चिनिन्छ। क्वेसन नम्बर 4 को प्रश्न, विश्वको सर्वाधिक लामो र ठुलो हिमनदी कुन हो? क्वेसन नम्बर 4 कुन लाउनु भएको थियो त? क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। क्वेसन नम्बर 4, विश्वको सर्वाधिक लामो र ठुलो हिमनदी, नेपालको हिमनदी लामो र विश्वको, यहाँ विश्वको भनेर सोधेको छ है साथीहरू। ल भोइस आएन सर भन्नुभएको छ, यहाँ फोन आयो है। विश्वको सर्वाधिक लामो ठुलो हिमनदी कुन हो भन्ने चाहिँ ल्याम्बर्ट है। अनि नेपालको हिमनदी लामो हिमनदी कुन हो ल भनिदिनुहोस् त। मैले योसँग जोडेँ है, किनभने योबाट एकदमै सोधिरहेको छ। विश्वको सर्वाधिक लामो ठुलो यो ल्याम्बर्ट भयो होइन, अनि नेपालको चाहिँ कुन ल भन्नुहोस् त? नेपालको लामो कुन? खुम्बु है, लामो खुम्बु। अनि ठुलो चाहिँ कुन त? लामो कुन चाहिँ लामो खुम्बु, ठुलो चाहिँ कुन त? ठुलो कुन हो? हो लाङटाङ, लाङटाङ है, लाङटाङ। लाङटाङ चाहिँ ठुलो हो है, लाङटाङ। र लामो चाहिँ खुम्बु, लामो चाहिँ खुम्बु है। यसलाई सम्झिनु होला, एकदमै सोधिरहेको हुन्छ कि, सोधेको पनि हो। ल क्वेसन नम्बर 5 को प्रश्न। क्वेसन नम्बर 5 मा तपाईँहरूको प्रश्न रहेको छ, एकैछिन वेट गर्नुहोस्, यसलाई मिलाउनु पर्यो है। क्वेसन नम्बर 5 मा, क्वेसन नम्बर 5 मा कक्षा 6-8 मा सबैभन्दा कम पाठ्य घण्टा भएको विषय कुन होला? सबैभन्दा कम पाठ्य घण्टा भएको कक्षा 6-8 मा, 6 देखि 7-8 सबैभन्दा कम पाठ्य घण्टा भएको विषय कुन होला यहाँ दिएको मध्ये कुन हो त? स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला कति हो भन्नुहोस् त। ल यसको पाठ्य घण्टा कति हो? पाठ्य घण्टा कति हो भन्नुहोस् त। पाठ्य घण्टा कति? 3 4 5, 3 4 5 कति त? 4 भन्नुभएको छ, 4 होइन है, 3 4 5, 4 कसैमा छैन होला, 3 है। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको 4 होइन 3 हो। कार्यघण्टा कति हो ल भनिदिनुहोस्। कार्यघण्टा कति हो? कार्यघण्टा कति हो भन्नुहोस् त। कार्यघण्टा र पाठ्यघण्टा, कार्यघण्टा 96, भेरी गुड। अनि यो मातृभाषा तथा स्थानीय विषयको कति हो? मातृभाषा तथा स्थानीय विषयको कति हो ल भनिदिनुहोस्। ल ठिक छ है, मिलाउनु भएको साथीहरूले। ल क्वेसन नम्बर 6 को प्रश्न, द्वितीय स्तरको नदीमा कुन पर्दछ? 1 देखि 5 सम्मको चाहिँ तल्लो स्तरमा चाहिँ स्थानीय पाठ्यक्रम 5 छ, 6-8 मा चाहिँ 4 छ है। 6-8 मा चाहिँ 4, तल्लो स्तरमा चाहिँ 5 छ स्थानीय विषयको। ल क्वेसन नम्बर 6, द्वितीय स्तरको नदीमा कुन पर्दछ? एउटा भोटमा मूल हुने चाहिँ पहिलो स्तरको भए होइन, 22वटा नदीहरू छन्। अनि त्यसपछिको अब त्योभन्दा तल्लो तहबाट हुने अल होइन है साथीहरू, यो बबै तिनाउ यिनीहरू चाहिँ भनेको अब यो बबै तिनाउमा चाहिँ एकदमै दुविधा छ, पहिलो दोस्रो पनि भन्छ तेस्रो पनि भन्छ, तर सबै भन्न मिलेन है। यो चाहिँ सही अप्सन बाणगङ्गा, यसको सही अप्सन छ है बाणगङ्गा। बाणगङ्गा चाहिँ यो द्वितीय स्तरको नदी हो। महाभारतबाट सुरु भएकालाई चाहिँ तेस्रो नदी भनेर भन्छ होइन। क्वेसन नम्बर 7, नेपालले दक्षिण एसियाको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? नेपालले दक्षिण एसियाको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 2.82, 3.82, 1.82, 2.32। यो बाणगङ्गा है, बाणगङ्गा हो। यसमा चाहिँ अब यो एक दुईटा प्रश्नमा चाहिँ तिनाउमा यो कसैले द्वितीय भन्छ, कसैले के अरे भन्छ, तर नोटहरूमा पनि यसो हेर्दाखेरि दुविधा छ। मैले बाणगङ्गा लगाएको छु, बाणगङ्गा मान्नुहोस् है। ल क्वेसन नम्बर 7 को प्रश्नको सही अप्सन चाहिँ 2.82 है, करिब 3% दक्षिण एसियाको। अनि एसियाको चाहिँ ल भन्नुहोस् त, एसियाको चाहिँ कति? एसियाको कति? एसियाको 0.3, 0.3 एसियाको, करिब करिब 3% अर्थात् 2.82 दक्षिण एसियाको। विश्वको कति भन्नुहोस् त? विश्वको कति? विश्वको चाहिँ 0.03 है। ल क्वेसन नम्बर 8 को प्रश्न, मृत शरीरलाई काटेर टुक्रा टुक्रा पारेर चिल तथा गिद्धलाई दिने चलन कुन जातिमा रहेको छ? चेपाङ, सता, राउटे, डोल्फो। ल जुन जातिहरू चाहिँ कुन जिल्लामा मुख्य बसोबास रहेको छ भन्नुहोस् त? कुन जिल्लामा मुख्य बसोबास रहेको छ डोल्पोको? कुन जिल्लामा मुख्य बसोबास कुन जिल्लामा रहेको छ डोल्पो जातिका? डोल्पो डोल्पा, डोल्पो डोल्पा है, डोल्पो डोल्पा भनेर सम्झिने, डोल्पा जिल्लामा चाहिँ मुख्य बसोबास रहेको छ।
ल, यहाँ क्वेसन नम्बर 9 को चाहिँ शिक्षाको प्रश्न आएको छ। तलका मध्ये वृद्धिको विशेषता कुन होइन? मापनीय हुन्छ, व्यक्तिगत भिन्नता हुन्छ, व्यापक क्षेत्र समेट्छ, आन्तरिक शरीरको विकास गर्छ। सबैजनाले कमेन्ट गर्नुहोस् है, च्याटमा लेख्नुहोस्। नलेखेसम्म हाम्रो दिमाग एक्टिभ हुँदैन कि। कपीमा नोट गर्नुहोस् कुन मिल्यो कति मिल्यो भनेर चेक गर्नुहोस् है त। ल, व्यापक क्षेत्र समेट्छ भन्नु यो चाहिँ होइन है। वृद्धिको चाहिँ व्यापक क्षेत्र समेट्दैन, यसको सीमित क्षेत्र हुन्छ। मैले त ए लगाएँ सर भन्नु है, ए होइन, यसको सी है। व्यापक क्षेत्र समेट्छ भन्नु चाहिँ यो विकास हो। विकासले सामाजिक तथा गुणात्मक तथा परिणात्मक सबै विशेषतालाई समेट्ने भयो होइन। तर वृद्धिले मात्र परिणात्मक विशेषताहरू चाहिँ रहन्छ, परिणात्मक ज्ञानका कुराहरू, परिणात्मक है, मात्रात्मक सङ्ख्यात्मक कुरालाई मात्र हेर्छ। त्यसैले व्यापक क्षेत्र समेट्छ भन्नु चाहिँ यो चाहिँ यसको विशेषता होइन है। च्याट अफ गरिदियो भने कसले कमेन्ट गर्ने हो, बरु पर्सनल बनाउँछु। ल ल, होस्टको होस्टले गर्न मिल्छ है। ल, क्वेसन नम्बर 10 को नारायण हिटी दरबारको डिजाइनर को हुन्? लुकाङ खान, स्टाइनेन, डिफोन, विष्णुपन्थी। नारायण हिटी दरबारका डिजाइनर को हुन्? ल, यसको सही अप्सन चाहिँ बी फोर्म है, बी फर्म। ल, क्वेसन नम्बर 19, एउटा प्रश्न हामीलाई जनगणनाबाट एउटा प्रश्न अनिवार्य सोध्छ। जनगणना तथा कृषि गणनासँग सम्बन्धित रहेर राम्रोसँग तयारी गर्नु होला। कृषि गणना र जनगणनाबाट एउटा प्रश्न लगभग सोध्न सक्ने मुख्य हो। जनगणनाबाट एउटा सोध्छ, योजनाबाट एउटा प्रश्न सोध्छ, दुईटा प्रश्न त भइहाल्यो। ल, यसको सही अप्सन चाहिँ कृषि जनगणना अथवा कृषि गणना 2078 अनुसार, कृषि गणना है, जनगणना होइन, कृषि गणना 2078 अनुसार शिक्षा सुविधा उपयोग भएको जमिन कति रहेको छ? ख है, यसको सही अप्सन ख, 54.5%, 54.5% है त, 54 5 5 4 5 भनेर सम्झिनुहोस्। 2078मा कृषि जनगणनामा, कृषि गणनामा शिक्षा सुविधा उपयोग भएको जमिन 54.5। क्वेसन नम्बर 12 को प्रश्न, नेपालको कुन गाउँलाई सार्क राष्ट्रकै नमुना गाउँको रूपमा मानिएको छ? जिरी, नाम्चे बजार, घान्द्रुक, घलेगाउँ। कुन जिल्लामा पर्छ भनिदिनुहोस् त्यो पनि। कुन जिल्लामा पर्छ? तनहुँ, लमजुङ, कास्की, गोर्खा, कहाँ पर्छ? ल, घलेगाउँ लमजुङ जिल्लामा पर्दछ। क्वेसन नम्बर 13, भद्दा अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? भद्दा अवस्था, भद्दा अवस्था भनेर कुनलाई चिनिन्छ त साथीहरूलाई यसो कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 13 को, ल सबैजनाले मिलाउनु भएको छ। उत्तर बाल्य अवस्थालाई भद्दा अवस्था भनेर पनि भनिन्छ है। यो उत्तर बाल्य अवस्थालाई ल सम्झिनु होला, किन भन्दो रहेछ भद्दा अवस्था। ल क्वेसन नम्बर 14, सर्वप्रथम टिस्युज कल्चर गर्ने व्यक्ति को हुन्? एडवर्ड कोन्टोज, विरेची भन्ने छ, अनि हाबर ल्यान्डेड भन्ने छ लास्टमा। सो हेर्नुहोस् त कुन होला। ल यसको सही अप्सन चाहिँ यो लास्टको है, हार्बर भन्ने यो चाहिँ यो टिस्यु कल्चर गर्ने व्यक्ति हुन्। ल क्वेसन नम्बर 15 को टिकटक कुन देशबाट आविष्कार भएको मानिन्छ?
मानिन्छ होइन, कुन देशबाट आविष्कार गरेको ल भन्नुहोस्। नेपाल सरकारले बन्द पनि गर्यो, कहिले गर्यो? महत्त्वपूर्ण डेट छ, कहिले गर्यो भन्नुहोस् त? कार्तिक 27, मङ्सिर 27, कार्तिक 17, मङ्सिर 17, कहिले गर्यो? ल कार्तिक 27 गते। 27 गते एउटा अर्को पनि महत्त्वपूर्ण छ नि, पुतली बाजेको निधन कहिले भयो त? पुतली बाजेको निधन कार्तिक 27। अनि भूकम्प गएको कहिले त? 16 कि 17, कार्तिक 16 गते हो कि 17 गते भूकम्प गएको? यी डेटहरू एकदमै महत्त्वपूर्ण छ। 17 गते, ल ठिक छ। क्वेसन नम्बर 16 को प्रश्न, नयाँ सदस्य राष्ट्रको प्रवेशका लागि सिफारिस कुन अङ्गले गर्दछ? यसो बुझ्नुहोस् है, सजिलै छ यो प्रश्नको आन्सर, हामी बुझ्न सक्छौँ। कुनै यदि नयाँ सदस्य लिनु पर्यो, नयाँ कुनै सदस्यलाई के अरे राष्ट्रलाई सदस्यता दिनु पर्यो होइन, अथवा प्रवेश गराउनु पर्यो भने युएनओमा है, यो चाहिँ युएनओमा हो साथीहरू, युएनओ भनेको छैन है, युएनओ बुझ्नुभयो होला होइन, यी चाहिँ सबै युएनओका अङ्गहरू हुन्। अनि नयाँ सदस्य राष्ट्र प्रवेशका लागि सिफारिस कुन अङ्गले गर्दछ त? मुख्य गरेर अब युएनले विभिन्न शान्ति स्थापना गर्ने विभिन्न कुराहरू गरिरहेको हुन्छ है। त्यसैले चाहिँ अब शान्ति सेनाका कुराहरू विभिन्न किसिमका यदि भएन भने शान्ति अशान्ति भयो, यताउता एकअर्कोलाई द्वन्द्व फैलायो होइन, अरूको जग्गा चाहिँ भनौँ न अरूको जमिन हडप्यो होइन, यस्ता विविध कार्य गरे पनि हटाइदिन्छ। ताइवानलाई हटाएको होइन, विभिन्न अरूलाई पनि हटाएका हुन् होइन, हटायो अथवा त्याग्यो, उसले चाहिँ सहन सकेन, त्यसका रुलहरू त्याग्यो होइन, यस्ता विभिन्न कार्यहरू चाहिँ भइरहेका हुन्छ। त्यसैले यो सबै कुराहरूलाई हेर्ने भनेको चाहिँ सुरक्षा परिषद हो। सुरक्षा परिषदबाट के गर्छ त? सिफारिस भएपछि मात्र नयाँ सदस्य चाहिँ अथवा नयाँ सदस्यले युएनओमा प्रवेश गर्न पाउँछ सुरक्षा परिषद है। के छ कमेन्ट अफ गर्नु न सर भन्नुभएको छ, कमेन्ट अफ छैन र? ए ल बल्ल भएको छ नि। ल कमेन्ट चाहिँ मलाई तपाईँले गर्न सक्नुहुन्छ है, कमेन्ट चाहिँ तपाईँहरूले गर्नु होला, मैले देखिरहेको हुन्छु है। तपाईँको कुनै मिस्टेक भयो त्यसो भयो भने नाम लिन्छु अथवा रिप्लाई गर्छु। मिलिरहेको छ भने त के लिइराख्ने होइन। यत्रो तपाईँको 400-500 जना स्टुडेन्ट छन्, सबै साथीहरू हुनुहुन्छ, यसको मिल्यो यसको मिल्यो यसको मिल्यो भन्दै जाने हो भने त गाह्रो छ होइन। तपाईँको कुनै मिस्टेक पर्यो अथवा तपाईँको कुनै त्यस्तो भयो भने खण्डमा टिकटक त फेरि चल्छ सर भन्नुभयो, अब चलाउनु सब के गर्ने, चल्छ भने चलाउनुहोस्। नेपालले बन्द त गर्यो, इक्जाममा आयो भने टिकटक फेरि चल्छ भनेर लेखिदिनु होला फेरि। ल यसको सही अप्सन चाहिँ भुटानको नेगुल ट्रम है, भुटानको नेगुल ट्रम हो, भुटानको नेगुल ट्रम। त्यसो भए टाका कसको होला ल भन्नुहोस् त? टाका कसको? टाका चाहिँ कसको? टाका टाका जसको राजधानी ढाका त्यसको रुपैयाँ टाका। जसको राजधानी ढाका त्यसको रुपैयाँ टाका हैन। यो नेगुल ट्रम चाहिँ भुटानको लगभग डिफ्रेन्ट डिफ्रेन्ट छन् हैन। क्वेसन नम्बर 18 को प्रश्न, हाल सालै G20 शिखर सम्मेलन कुन देशमा भएको थियो? G20 ठुला अर्थतन्त्र भएका देशहरूको सम्मेलन भएको थियो कि छिमेकी राष्ट्र कहाँ भएको थियो त? भारतमा भएको थियो है G20। ल क्वेसन नम्बर 19 को प्रश्न, विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गरिने कार्यलाई तलका मध्ये कुन नामले चिनिन्छ? खाका तयार पार्ने भनेको छ साथीहरू, यो प्रश्न राम्रोसँग बुझेर दिनु होला। खाका तयार पार्ने, खाका भनेको छ, खाका भनेको छ। मास्टर पढ्ने साथीहरूलाई यसो याद आयो होला।
मास्टरमा यो चाहिँ तपाईँको यो रिसर्चमा होइन, कार्यमूलक अनुसन्धान बनाऊ भन्छ, के के बनाऊ भन्छ, त्यसमा चाहिँ यी कुराहरू चाहिँ देखाउनु पर्ने हुन्छ। ल, यो भनेको चाहिँ पद विश्लेषण है, पद विश्लेषण कार्य अन्तर्गत पर्छ। विद्यार्थीहरूलाई सोधिने प्रश्नहरू खाका तयार गर्ने भनेको चाहिँ पद विश्लेषण हो। क्वेसन नम्बर 20 को प्रश्न, नेपालको सबैभन्दा ठुलो ऋणदाता संस्था कुन हो? एडिबी, एडिआई, डब्लुबी, बिओआई। कुन होला? क ख ग घ। तलमाथि भएको छ है, यो तलमाथि भएको छ, जहाँ छ त्यही अप्सन हेर्नुहोस् भइहाल्छ। एडिबी हो कि आइडिए हो कि डब्लुबी हो कि बिओआई हो? क अप्सन हेर्नुहोस् है, अगाडि अप्सन हेर्नुहोस्, तलमाथि भएको छ, यसको हो आइडिए है, आइडिए, आइडिया, आइडी, आइडिया, आइडिया लगाएर धेरै ऋण दिएको रहेछ कि। एडिबी होइन, त्यसपछिको एडिबी पर्छ होला, आइडिए चाहिँ पहिलो हो है। नेपालको सबैभन्दा ठुलो ऋणदाता संस्था चाहिँ आइडिए। शिक्षामा छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति को हुन्? जङ्गबहादुर, वीर शमशेर, पृथ्वीनारायण शाह, प्रताप मल्ल। शिक्षामा छात्रवृत्ति सुरुवात गर्ने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह। ठिक छ। नेपाल भाषालाई राष्ट्रभाषाको रूपमा घोषणा गर्ने लगायत विविध कामहरू चाहिँ गरेका छन् होइन, महत्त्वपूर्ण कामहरू लगाउनुहोस् है त। यसको सही अप्सन चाहिँ ग है। क्वेसन नम्बर 22 को एन्सर कमेन्ट गर्नु होला। तलका मध्ये कुन शिक्षा मनोवैज्ञानिक क्षेत्र अन्तर्गत पर्दैन? मनोवैज्ञानिक क्षेत्र अन्तर्गत, मनोवैज्ञानिक क्षेत्र, शिक्षाको मनोविज्ञान भन्ने बित्तिकै सिकाइको सुधारसँग कुराहरू अथवा विशेष गरी शिक्षण होइन, शिक्षण तरिका, शिक्षण भन्ने बित्तिकै बुझिहालौँ होइन, शिक्षण र सिकाइ सम्बन्धी हेर्छ, शिक्षण र सिकाइहरू सम्बन्धी हेर्छ विशेष गरी है, शिक्षण र सिकाइहरू सम्बन्धी हेर्छ। त्यसैले यो विद्यालय व्यवस्थापन अनुसार चाहिँ परेन। शिक्षा मनोविज्ञानले कसरी शिक्षण सिकाइ गर्ने होइन, सिकाइहरूको विषयमा शिक्षण सिकाइको बारेमा नै अध्ययन गर्ने हो। उत्तर बाल्यावस्था होइन, तपाईँको पूर्व बाल्यावस्था, ती विषयवस्तुमा ती विषयवस्तुहरूलाई शिक्षा मनोविज्ञानमा किन जोड्यो भन्दा त सिकाइहरूको पहिचान गर्नको लागि, सिकाइहरूको चाहिँ विश्लेषण गर्नको लागि नै अथवा सिकाइ सम्बन्धी ज्ञान प्रदान गर्नको लागि नै त्यो राखेको हो है त। त्यसैले शिक्षा मनोविज्ञानले विद्यालय व्यवस्थापनको चाहिँ क्षेत्र हेर्दैन। मास्लोको प्रेरणा श्रृङ्खलामा कतिवटा तह रहेका छन्? कतिवटा तह मास्लोको उत्प्रेरणाको सिद्धान्त अथवा उत्प्रेरणाको जगाउने अथवा उत्प्रेरणा सम्बन्धी चाहिँ प्रभाव पार्ने यी कुराहरू पनि हो होइन। सिकाइलाई प्रभाव पार्ने उत्प्रेरणा अथवा प्रेरणा, प्रेरक भन्छ। मास्लोको श्रृङ्खला तय गरेका छन् होइन, उनीहरूले प्रतिपादन गरेका छन्। त्यसमा चाहिँ कतिवटा छन् त भन्दा 5वटा तह रहेका छन्, अथवा तह पनि भन्छ, 5वटा प्रकार पनि भन्छ। सबैभन्दा पहिलो कुन हो ल भन्नुहोस् त? पहिलो र अन्तिम। पहिलो कुन हो? पहिलो तह कुन हो? अस्ति रुकेश सरले पढाउनु भएको यस्तो पिरामिड बनाएर एउटा दुईटा तिनवटा गरेर होइन, यसरी 3 4 5। पहिलो तह कुन हो त? हो आधारभूत शारीरिक आवश्यकता है, आधारभूत आवश्यकता होइन कि शारीरिक आवश्यकता, भोक निन्द्रा होइन, यी कुराहरू चाहिँ शारीरिक आवश्यकता के, शारीरिक आवश्यकता हो। शारीरिक आवश्यकता चाहिँ पहिलो। अन्तिम कुन हो ल भन्नुहोस् त? अन्तिम कुन हो? सोध्न सक्छ है अन्तिम र पहिलो भनेर, पहिलो कुन हो अन्तिम कुन हो? आँसु भनेर, आँसु, सा, प्र, अ, हातमा प्रकटीकरण, आत्मप्रकटीकरण है, आत्मप्रकटीकरण अथवा यथार्थीकरण भनेर भन्छ। आत्मप्रकटीकरण अन्तिम सोध्यो भने त्यसरी सोध्छ कि त पहिलो कि अन्तिम, कि त कतिवटा छ भनेर सोध्ला। हो, त्यसरी नै विश्लेषण गर्ने हो कि प्रश्न कसरी आउला भनेर। ल क्वेसन नम्बर 24, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा युसिएस भन्नाले के हो? स्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना, स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया। पहिला यस भनेको के हो बुझ्नुहोस्। एस भनेको स्टिमुलस, are भनेको रेस्पोन्स हैन, आर भनेको रेस्पोन्स, रेस्पोन्स भनेको प्रतिक्रिया, एस भनेको स्टिमुलस, स्टिमुलस भनेको उत्तेजना। त्यसो भए यी दुईटा त गयो हो। अब यु भनेको बुझ्नुहोस्, अब यु भनेको बुझ्नुहोस्, कन्डिसनिङ र अनकन्डिसनिङ भन्छ है। भन्दा नेगेटिभ हुने तर नेपाली अर्थ चाहिँ पोजिटिभ हुने हुन्छ यसको। अनकन्डिसनिङ भन्यो भने हैन, अनकन्डिसनिङ स्टिमुलस भन्यो भने यो चाहिँ स्वाभाविक उत्तेजना, कन्डिसनिङ भन्यो भने अस्वाभाविक उत्तेजना। यहाँनिर झुकिनु होला है, यहाँनिर यु आयो, यो त अनकन्डिसनिङ भन्ने बित्तिकै तपाईँको अस्वाभाविक होला नै भन्ने नेगेटिभ चाहिँ थट दिन्छ, तर त्यो होइन। अनकन्डिसनिङ भनेको चाहिँ के त स्वाभाविक उत्तेजना है। कन्डिसनिङ भनेको चाहिँ स्वाभाविक के अरे अस्वाभाविक र अनकन्डिसनिङ भनेको चाहिँ स्वाभाविक है। यसको सही अप्सन उत्तर क। साउन्ड अड्कियो सर भन्नुभएको छ हो र। ल अब आयो होला। क्वेसन नम्बर 25, तलका मध्ये जन्मजात प्रेरक कुन होइन? मास्लोका अनुसार जन्मजात र आर्जित ल, जन्मजात प्रेरक कुन होइन भनेको छ साथीहरू है, कुन होइन? निन्द्रा, भोक, क्रोध यी चाहिँ जन्मजात होइन। इच्छा चाहिँ तपाईँको के हो त? आर्जित हो। सामाजिक प्रेरक भन्छ, बाह्य प्रेरक भन्छ होइन, इच्छा। ल क्वेसन नम्बर 26, योभन्दा फास्ट कसरी जाने होला? फास्ट जाम सर भन्नुभयो, योभन्दा फास्ट त सरर देखाइदियो भन्ने हो। क्वेसन नम्बर 26, वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ भनेको छ। कति कक्षासम्म? ल यसको सही अप्सन चाँडो दिनु होला, सबैजनाले चाँडो नै दिनुभएको छ, एन्सर पनि करेक्ट छ। आधारभूत कक्षा 8सम्म है, आधारभूत कक्षा 8सम्म। अनि आधारभूत तहको परीक्षा परिमाणीकरण गर्ने निकाय कुन होला भन्नुहोस् त? आधारभूत तहको अन्तिम परीक्षा प्रमाणीकरण गर्ने, नियमन गर्ने, सञ्चालन गर्ने कसले हो? ल याद रहेछ साथीहरूलाई है त। स्थानीय तह तथा गापा नपा है, स्थानीय गापा नपा के के भन्छ। क्वेसन नम्बर 27, पाठ्यक्रम विकासमा उद्देश्य निर्धारण पश्चात विषयवस्तुको डट गरिन्छ। यो प्रश्न सोधिरहेको छ है, यो प्रश्न योभन्दा अगाडि पनि सोधेको, ठ्याक्कै यही तरिकाले नसोधे पनि विविध तरिकाले चाहिँ प्रश्न सोधिरहेको हुन्छ। कुन कुन विषयवस्तुलाई समेटेको हुन्छ, कुन कुन पर्छ भनेर दिइरहेको हुन्छ। पाठ्यक्रम विकासमा उद्देश्य निर्धारण पश्चात विषयवस्तुको के गरिन्छ त? पहिला पाठ्यक्रम निर्माण गरियो, गर्नको लागि उद्देश्य निर्धारण गरियो। अब उद्देश्य निर्धारण गरिसकेपछि के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ भने क्षेत्र निर्धारण गर्नु पर्यो हैन, नीति रणनीति निर्माण गर्नु पर्यो हो कि? ल यसको सही अप्सन उत्तर क है, क्षेत्र र क्रम निर्धारण गर्ने हो। नीति रणनीति निर्माण त पहिला भइसकेको हुन्छ त हैन। सी भन्नुभयो साथीहरूले। नीति रणनीति तपाईँको पाठ्यक्रम विकास को उद्देश्य निर्धारण भइसक्यो, अनि त्यसपछि नीति रणनीति निर्माण गरेर हुने हो त। यसो बुझ्नुहोस् है त। उद्देश्य अनुसारका क्षेत्र कुन कुन क्षेत्रलाई समेट्ने त्यो हेर्नु पर्यो, अनि त्यस अनुसारको चाहिँ क्रम निर्धारण गर्नु पर्यो, कुन क्षेत्रलाई अगाडि राख्ने हैन। अब स्थानीय पाठ्यक्रम निर्माण गर्दै गर्दा हैन कुन विषयवस्तुलाई अगाडि एक पहिलो पाठमा राख्ने, दोस्रो पाठ, तेस्रो पाठ हैन, त्यसरी चाहिँ मिलाउने, क्रम निर्धारण गर्ने भन्ने कुरा जस्तो लाउँछ। धेरैजनाले सी भन्नुभयो। ल क्वेसन नम्बर 28 को विद्यार्थी केन्द्रित विधि देखाएका मध्ये कुन होइन? कुन होइन? कुन होइन जस्तो लाउँछ?
फटाफट कमेन्ट गरौँ है, च्याटमा लेखौँ साथीहरू फटाफट। ल कुन होइन भन्दाखेरि चाहिँ अब सी होइन भन्नुभयो, धेरैले सी आयो। किन आयो सी? बुझ्नु भएको नरहेछ, राम्रोसँग पढ्नु नभएको रहेछ भनेर आयो कि बुझेर आएको हो सी? प्रदर्शन र प्रदर्शनी फरक हो साथीहरू है, प्रदर्शन र प्रदर्शनी फरक। यहाँनिर एउटा प्रदर्शन भनेर आउँछ है, प्रदर्शन भनेर आउँछ, एउटा यो प्रदर्शनी भनेर आयो। यो प्रदर्शन भनेको चाहिँ शिक्षकले गर्ने हो, यो शिक्षक केन्द्रितमा पर्छ है। प्रदर्शन भनेको चाहिँ शिक्षकले प्रदर्शन गरेर व्याख्यात्मक तरिकाले कुनै चार्ट देखायो अथवा त्यसलाई चाहिँ व्याख्या गरिदियो भनेर तपाईँको गर्ने भनेको चाहिँ के हो त? प्रदर्शन विधि हो। यो शिक्षक केन्द्रित हुन्छ। तर प्रदर्शनी भनेको चाहिँ यो विद्यार्थीलाई दिएको हो कि विद्यार्थीले कुनै कार्य क्रियाकलाप बनायो त्यसलाई चाहिँ प्रदर्शन गर्यो देखायो भनेपछि त्यो प्रदर्शनी भयो। प्रदर्शनी भनेको चाहिँ अन्तर्क्रियात्मक पनि जाने भयो अथवा यो चाहिँ विद्यार्थी केन्द्रित पनि भन्न मिल्छ है। प्रदर्शनी चाहिँ विद्यार्थी केन्द्रितमा नै बढी फोकस गरिन्छ, ठिक छ। अनि प्रश्नोत्तर भनेको चाहिँ अब यो चाहिँ तपाईँको शिक्षक केन्द्रित विधिमा बढी महत्त्वपूर्ण हुन्छ, बढी चाहिँ शिक्षक केन्द्रित विधिमा हुन्छ। शिक्षकले प्रश्नै सोध्दैन भने के को हुने होइन, विद्यार्थी केन्द्रित हुन्छ त। यो चाहिँ तपाईँको शिक्षक केन्द्रितमै हुन्छ क्या, प्रश्नोत्तर भनेको शिक्षक केन्द्रितमै हुन्छ है। त्यसैले यो चाहिँ पर्दैन, यो चाहिँ नपर्ने, ठिक छ। प्रश्नोत्तर विधि चाहिँ यो पर्दैन, यो होइन है। ल क्वेसन नम्बर 29, शैक्षणिक सामग्रीको सङ्कलन प्रयोग मुख्य जिम्मेवारी कसको हो? शैक्षणिक सामग्रीको प्रयोग, सामग्रीको सङ्कलन प्रयोग मुख्य जिम्मेवारी कसको? क ख ग घ। अब स्थानीय शैक्षिक सामग्रीबाट अथवा सामग्रीबाट दुईटा प्रश्न आउँछ, हेर्नुहोस्, एउटा प्रश्न अनिवार्य आउँछ के सोध्यो भने त्यस्तै आउँछ। मुख्य जिम्मेवारी कसको, कस्तो प्रकारको सामग्री बढी महत्त्वपूर्ण हुन्छ, कसलाई प्राथमिकतामा दिने, कुन फाइदा हो कुन बेफाइदा हो भनेर नै सोध्ने हो। एउटा प्रश्न लगभग कम्पलसरी आउने हो। ल भन्नुहोस्। ल सङ्कलन र प्रयोगमा चाहिँ शिक्षकलाई चाहिँ शिक्षकको मुख्य जिम्मेवारी हुन्छ है। शिक्षकको मुख्य जिम्मेवारी चाहिँ शिक्षककै हुने गर्दछ। क्वेसन नम्बर 30, निबन्धात्मक प्रश्नको मुख्य कमजोरी कुन हो? मुख्य कमजोरी भनेको छ है, मुख्य कमजोरी, कमजोरी त सबै होला नि, तर मुख्य कमजोरी। ल बी पनि भन्नुभयो, बी जस्तो लाउँछ। निबन्धात्मक प्रश्न त प्रश्न बनाउन त कठिन हुन्छ र, कठिन हुने भनेको त वस्तुगत प्रश्न बनाउनु हो। आज यो प्रश्न बनाएँ मैले, कति टाइम लाग्यो तपाईँ? लगभग तपाईँको 2.5-3 घन्टा लाग्यो यो प्रश्नहरू बनाउन। यो प्रश्न बनाउन, यी प्रश्न 50वटा प्रश्न लगभग 3 घन्टा लाग्यो यो सिस्टममा राख्न, प्रश्नहरू कलेक्सन गर्न, यताउता गर्न। यदि मैले 100 नम्बरका वस्तु विषयगत बनाउने हो भने होइन सजिलो हुन्थ्यो होइन, परीक्षा लिन पनि कम सजिलो भयो त, कठिन हुन्छ त? त्यस्तो हुँदैन है, त्यस्तो कठिन हुँदैन। विषय निम्नात्मकमा त्यति परीक्षा लिन कठिन हुने भन्ने हुँदैन नि त। तर कमजोरी त हो, तर सबै कमजोरी हो भन्न चाहिँ मिल्दैन, मुख्य कमजोरी हो भन्न चाहिँ मिल्दैन है। कमजोरी त हो, परीक्षा हल्का कठिन भनेको चाहिँ अब चेक गर्न चाहिँ कठिन हुने भन्ने भयो, प्रश्न निर्माण गर्न सजिलो हुने भन्ने यो त भएन है। अनि खर्च बढी लाग्ने यो पनि। तर मुख्य कमजोरी भनेको के हो साथीहरू, यहाँनिर बुझ्दाखेरि हेलो इफेक्ट पर्ने। के हो यो हेलो इफेक्ट पर्ने? हेलो इफेक्ट पर्न सम्भावना यो हो कि मुख्य कमजोरी। अरू कुरा त गर्न सकिने हो होइन, समस्या अथवा कमजोरी सबैका हुन्छन्, तर मुख्य कमजोरी भनेको चाहिँ प्रभावै पर्ने भनेको चाहिँ यो हेलो इफेक्टले हो कि, हेलो इफेक्ट हो, चिटिङ होइन है। हेलो इफेक्ट भनेको टिचरले चिटिङ गर्ने हो, चिटिङ हो, तर टिचरले, शिक्षकले, चेकरले चिटिङ गर्छ के, चिटिङ गर्छ। सबैको एक रूप त आउँदैन नि त। तपाईँले जस्तै कुनै विषयवस्तु राम्रोसँग हेर्नुभयो, आहा कति राम्रो ह्यान्डराइटिङ भन्नुभयो, विषयवस्तु हेर्नु भएन, ह्यान्डराइटिङ हेरेर नम्बर चट्ट टिक लगाएर नम्बर दिनुभयो होइन। त्योभन्दा राम्रो अर्कोले गरेको थियो, ह्यान्डराइटिङ राम्रो लागेन, ए भयो भनेर अब 1 नम्बर दियो होइन। अथवा यो त मेरो नजिकको साथी हो, ए यो त मेरो साथीको छोरा हो भनेर होइन, नजिकको मान्छे हो भनेर चाहिँ तपाईँले नजाने पनि हल्का लेख्यो भने नम्बर दिनुभयो, 5मा 4 नम्बर, 5 1 नम्बर दिनुभयो। अर्कोले चाहिँ राम्रो गरेको छ, तर ए यो त मलाई नमस्कार पनि गर्थेन यो त टेर्थेन होइन, यस्ता विविध कुरा हुन्छ नि होइन। हो ती चाहिँ विभिन्न किसिमका बाह्य कुराहरूले चाहिँ प्रभाव पारेर त्यसलाई चाहिँ तपाईँको 4 नम्बर दियो होइन। हो त्यस्ता किसिमका हेलो इफेक्ट पर्छन् है, बाह्य प्रभाव पर्छ, शिक्षकले चाहिँ यसमा चाहिँ चिटिङ गर्छ क्या, त्यसैले चाहिँ यो हेलो इफेक्ट पर्छ। धेरैजना साथीहरूले पछि पनि हेर्नुभयो होला, कुनै जिल्लामा प्राविको अब यसमा चाहिँ भनौँ न निबन्धात्मक एकरूपता आउँदैन, एउटै किसिमको हुँदैन होइन, के अरे वैधता हुँदैन होइन, वस्तुगतको जस्तो वैधता चाहिँ हुँदैन यसमा है त। ल क्वेसन नम्बर 31 के भन्नुभएको छ एकजना साथीले यहाँ चाहिँ ठुलो मेसेज पठाउनु भयो, के पठाउनु भयो त्यस्तो? त्यस्तो केही सोध्नु छ भने चाहिँ तपाईँहरूले यसो के अरे यो क्युए भन्ने छ नि, क्युएमा लेख्नु होला के सुझाव सल्लाह के दिनु छ भने। ल ठिक छ। ल विद्यालयमा द्वन्द्व व्यवस्थापन विन विन रणनीति, win win, win loss, loss win, loss loss, यो एकदमै महत्त्वपूर्ण छ है। यो व्यवस्थापनबाट एकदमै महत्त्वपूर्ण छ। एउटा प्रश्न लगभग कम्पलसरी सोधिरहन्छ, यो कम्पलसरी सोध्छ है यसबाट। अब बुझ्नुहोस्, यहाँनिर म तपाईँलाई सजिलै बुझाउँछु। विन विन भनेको कुन होला ल भन्नुहोस् त। विन विन दुवैले जित्नु पर्यो कि। ल यो अन्तर्गत विन विन गराउने रणनीति भनेको चाहिँ सहकार्यमूलक हुन्छ के, दुवैको सहकार्यमा हुने होइन, विन विन हुने, दुवैले जित्नु पर्यो कि, यो पक्षले पनि जित्नु पर्यो, उयो अर्को पक्षले पनि जित्नु पर्यो, दुवै पक्ष जित्नु पर्यो। यो अरू कुनै विकल्प छैन। सहकार्य गर्यो भने ल ठिक छ, हामी दुवै प्रथम भइदिउँ भन्ने किसिमको सहकार्य गरेको खण्डमा होइन, द्वन्द्वलाई अथवा ल ठिकै छ भनेर चाहिँ दुवैले सहमति गरेको खण्डमा बराबर 50-50 गर्यो भने यो विन रणनीति हुन्छ। त्यो गर्ने भने एउटै मात्र हो, दुइटैको सहकार्य भयो भने होइन, सहकार्यमूलक त्यो गर्यो भने है त। विशेष गरी सहकार्यमूलक भनेर चाहिँ सम्झिनु होला है त। ल ठिक छ। ल यसको सही अप्सन चाहिँ क, धेरैले मिलाउनु भएको छ, मैले धेरै डिस्कसन गरिनँ है। क्वेसन नम्बर 32, घटना अध्ययन वा मामला अध्ययन डट डट रणनीति अन्तर्गत पर्दछ। सामूहिक अनुसन्धान, व्यक्तिगत वैयक्तिक अनुसन्धान, क र ख दुवै, मिश्रित अनुसन्धान। यहाँनिर झोकिनुहुन्छ, प्रश्नले जसरी मोडेर दियोस्, अप्सन जसरी दियोस्, हाम्रो दिमाग चाहिँ क्लियर हुनु पर्यो के, हाम्रो दिमागमा कन्सेप्ट क्लियर बनाउनु पर्यो। तपाईँहरू सबैजनाले यो घटना अध्ययन अथवा मामला अध्ययन केस स्टडी बनाउनु भएको होला, केस स्टडी बनाउनु भएन टिचिङ प्र्याक्टिसमा? यो कोरोना भाइरसले राहत पनि दिनुभयो होला कतिजना साथीहरूलाई होइन, कोरोना भाइरसहरूलाई यो टिचिङ प्र्याक्टिस यताउता भएन, त्योभन्दा अगाडिका साथीहरूले सबैले गर्नुभयो होला। अनि सी किन भन्नुभयो? यहाँ सी भन्ने साथीहरू पनि धेरैजना देखिनु भयो। हो, यो भनेको वैयक्तिक अनुसन्धान हो, कुनै व्यक्तिको गर्ने अनुसन्धान हो। यो अध्ययनले सुझाव सल्लाह दिन्छ, उसको पारिवारिक सबै कुराहरू हेर्छ, मात्र शैक्षिक अवस्था मात्र होइन, उसको पारिवारिक हरेक कुराहरूको चाहिँ अनुसन्धान गर्छ, उसका कमी कमजोरीहरू पत्ता लगाउँछ अनि सुझाव सल्लाह दिन्छ। यो गर्ने भनेको चाहिँ के हो त? घटना अध्ययन हो साथीहरू है त। ठिक छ। ल क्वेसन नम्बर 33, शिक्षा क्षेत्रमा अनलाइन सिकाइ वातावरण भन्नाले के जनाउँछ? अनलाइन सिकाइ वातावरण भन्नाले के जनाउँछ त? अनलाइन सिकाइ वातावरण भनेको छ के साथीहरू, बुझ्नुहोस्। भर्चुअल भनेको चाहिँ भिडियो टु भिडियो हुनु हो के, भर्चुअल भनेको भिडियो नै हुन्छ। अनलाइन सिकाइ वातावरण निर्माण गर्ने भनेको हो। मैले तपाईँलाई जुममा भिडियोबाट नै पढाएँ होइन, अन्तर्क्रिया गरेँ होइन, तपाईँको हावभावबाट गरेँ, त्यो भर्चुअल कक्षा भयो होइन, त्यो भिडियो कन्फरेन्स भयो। मैले तपाईँलाई अनलाइनबाट विभिन्न भनौँ न गुगल क्लासरुमबाट यताउता तपाईँलाई मेटेरियल दिए, यताउता सिकै वातावरण चाहिँ क्रिएट गरिदिए भने त्यसलाई चाहिँ अनलाइन कक्षा भनेर भनिन्छ। ठिक छ, अनलाइन कक्षा भनेर भनिन्छ साथीहरू है त। ल क्वेसन नम्बर 33को 34को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 34को है, क्वेसन नम्बर 34को पनि यसो बुझेर आन्सर दिनुहोस्। विभिन्न किसिमका इलेक्ट्रोनिक्स मिडिया तथा सूचना प्रविधिको प्रयोग गरी घरैमा बसेर प्राप्त हुने शिक्षालाई के भनिन्छ? आन्सर सेम है, आन्सर सेम। यसलाई पनि अनलाइन कक्षा भनिन्छ, अनलाइन कक्षा नै हो है साथीहरू। ल क्वेसन नम्बर हामी जानेछौँ 35। अवाञ्छित अनसोलिकेटेड इमेल के भन्नुपर्छ? भिडियो हेर्नुहोस् है साथीहरू, पुरानो साथीहरू नयाँ साथीहरू हुनुहुन्छ भने भिडियो हेर्नुहोस् आइसिटीबाट। ल यो प्रश्न चाहिँ स्प्याम है, त्यस्तोलाई स्प्याम भनेर भनिन्छ। Question number 36, which of the following is not application software? Application software कुन होइन भनेको छ? That is operating system software हो। ल भन्नुहोस् त, होइन भनेपछि अब कुन कुन हो भनेर यसो हेर्नु पऱ्यो क्या साथीहरू। सी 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 भन्नुभएको छ। सी त एप्लिकेसन सफ्टवेयर त हो नि, युजरले प्रयोग गर्ने हो के अरे होइन, जसले युज गर्ने। अब तपाईँको भनौँ न एउटा वेबसाइटबाट अलि त्यो फरक किसिमको हुन्छ एप्लिकेसन। एप्लिकेसन कुनै एउटा स्पेसल वर्कको लागि चाहिँ बनाएको हुन्छ। वर्ड प्याडले वर्ड प्याडै काम गर्छ, एक्सेलले एक्सेलले काम गर्छ, फोटोसपले फोटोसपै काम गर्ने हो। तर विन्डोज 7 भनेको चाहिँ यो अपरेटिङ सिस्टम हो क्या, यसलाई अपरेटिङ सिस्टम सफ्टवेयर भन्छ। विन्डोजहरू, लिङ्ग्वेजहरू होइन, भिस्टा, यिनीहरू चाहिँ के हो नि त? अपरेटिङ सिस्टम होइन त। अनि क्वेसन नम्बर 37, तलको मध्ये प्रेजेन्टेसन सफ्टवेयर कुन हो? अब यो वर्ड प्याडबाट, एमएक्स एक्सलबाट, यो पावर पोइन्टबाट होइन, यिनीहरूबाट, वर्डबाट एउटा प्रश्न लगभग कम्पलसरी सोध्छ। वर्ड, एक्सेल र पावर पोइन्ट यो चाहिँ एमएस अफिससँग सम्बन्धित रहेर लगभग कम्पलसरी सोधिरहेको हुन्छ। अब प्रेजेन्टेसन सफ्टवेयर कुन हो भनेको छ, जसलाई हामी प्रेजेन्ट गराउने अथवा विभिन्न विषयवस्तुहरूलाई एनिमेसन गरेर देखाउने, आइडिया सेयरिङ गर्ने हो, त्यो काम भनेको चाहिँ कुन हो त? ख भन्ने साथीहरूले यो भिडियोहरू हेर्नुहोस् है, पुरानो भिडियोहरू यसो हेरेर तयारी गरिराख्नुहोस्, पढ्न बाँकी नै छ। ल यो भनेको चाहिँ पावर पोइन्ट हो है साथीहरू। टिचिङ शिक्षण पद्धतिको लागि, शिक्षण सिकाइको लागि होइन, प्रेजेन्टेसन सेयर प्रेजेन्टेसन सफ्टवेयर भन्ने पनि, अनि कुनै आइडिया सेयरिङ गर्नको लागि बढी प्रभावकारी हुने यस्ता विविध कुराहरू सोध्यो भने पावर पोइन्टको काम हो त्यो, पावर पोइन्टमा बनाउनु मिल्छ। क्यालकुलेसन गणितीय कुराहरू भन्यो भने एक्सलमा, चिठी पत्र लेख्ने यताउता भन्यो भने वर्डमा है। अब फोटोसपको कुरा त अब फोटो एडिटिङ गर्ने हो। ल क्वेसन नम्बर 38, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा डट डट र माध्यमिक तहसम्मको शिक्षा डट डट पाउने हक हुनेछ। अप्सन बुझेर आन्सर दिनुहोला। अप्सन हतारमा लाउनु भयो भने बिग्रिन्छ, यसो अप्सन बुझेर आन्सर दिनुहोला। आधारभूत तहको शिक्षा डट डट भनेको छ, अनि त्यहाँ कमा पनि दिएको छ, हेर्नुहोस्। त्यत्रो भन्दा नि साथीहरू बिगार्ने। यहाँनिर कमा भनेको के हो भने यहाँनिर योभन्दा माथिको एउटामा भर्ने हो, यो पछाडिको एउटामा भर्ने हो, यो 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 एउटामा भर्ने हो। ल भन्नुहोस् कुन मिल्यो? आधारभूत तहको शिक्षा कुन हो? जो मिस्टेक गर्ने साथीहरूले हो आफूलाई पश्चाताप लाग्दैन? यति इजी पनि प्रश्न तपाईँले बिगार्दाखेरि अनि के पढे जस्तो लाउँछ तपाईँलाई? धेरैले बिगार्नु भयो क्या। आधारभूत तहसम्मको शिक्षा भनेको छ अनिवार्य र निःशुल्क, हैन? अनिवार्य निःशुल्क। अनि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क। अनि कुन अझै डी, अझै डी भन्ने, ल बधाई छ डी। अब बुझ्नुभयो कि भएन भन्नुहोस् त। सजिलो प्रश्न बिगार्ने चाहिँ अगाडि। झुक्क्याउँछ क्या यस्तोले, हल्का राम्रोसँग बुझेर दिने। कतिजना झुक्किनु भयो होला। ल क्वेसन नम्बर 39। अब यो प्रश्न बिगार्नु भयो भने त गाली पाउनुहुन्छ, गाली नै गर्छु मैले। ल क्वेसन नम्बर 39 को हेर्नुहोस् त। मैले पछाडि हेरिनँ भन्नुभयो, तपाईँको पछाडि को छ किन हेर्नु पर्यो? क्वेसनको अगाडि पछाडि हेर्नु पर्यो। तपाईँको पछाडि कुन साथी बसेको छ भनेर इक्जामको हलमा हेर्ने होइन, क्वेसनको अगाडि पछाडि सबै हेर्नु पर्यो, त्यति हो। ल क्वेसन नम्बर 39 चाहिँ राम्रोसँग बुझेर आन्सर दिनुहोस्। ल यसको सही अप्सन है, यसको सही अप्सन धेरैजनाले यहाँनिर यो पोइन्टले तपाईँहरूले बुझ्नु नभएको होला होइन, किनभने यो पोइन्ट पनि जोडेको छ यसमा। यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 हामीले पढ्नु पर्दैन, तर यो विषयवस्तुलाई यहाँ राखिदिएको छु होइन। अब यसको सही अप्सन चाहिँ ख हो, ठिक छ, ख हो या होइन, के छ? क हो है, क। जस्तै हेर्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन 2074 आधारभूत तथा माध्यमिक शिक्षा 23 बुँदा रहेका छन् भनेको छ है। एकछिन है साथीहरू, एकछिन एकछिन, ल पढ्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ। 23 बुँदा है, यो ठिक छ कि छैन? यो ठिक छ होइन, यो ठिक छ, यो ठिक छ है। त्यसो भए आई ठिक भन्ने कुन छ? क या ग, यो पनि भएन, या त घ हुने भयो, ठिक छ। अनि यहाँ तेस्रो नम्बरको हेर्नुहोस् त, 2074 उच्च शिक्षा पनि समेत गरेको छ भनेको छ, यो चाहिँ गलत हुने भयो होइन। उच्च शिक्षा त छैन, जुन जानेको छ त्यो हेर्नु पऱ्यो कि। अब यो आइआई नम्बरको मैले पढेको छैन सर भनेर त्यति छोडेर भएन नि त, जुन जुन जानेको छ त्यो हेरेर मिलाउँदा भइहाल्छ क्या। उच्च शिक्षा चाहिँ यसमा 2074 छैन, यो त होइन, त्यसो भए यो बेठिक हुनु पर्यो। ल यसमा बेठिक छ, यसमा पनि बेठिक छ, अब यो पनि मिलेन होइन, यसले त सबै ठिक भनिदिएको छ, यो मिलेन। अब क र ग मध्ये एउटा हुने भयो, क र ग मध्ये एउटा हुने भयो साथीहरू है। अब क र ग मध्ये एउटा ठिक हुने भयो। तर अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर आई र आइआई बेठिक भनेको छ, आई र आइआई ठिक र आइआई मात्र बेठिक भनेको छ। अब क र ग मध्ये कुन होला ल भन्नुहोस्। अब दोस्रोलाई पनि हेर्नु पर्यो। आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका लागि आफ्ना बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको कर्तव्य हो, कर्तव्य हुनेछ भनेर चाहिँ यो ऐनमा उल्लेखित छ। यो छ, यो ऐनमा छ साथीहरू, बाध्यकारी बनाएको छ। हेर्नुहोस्, यो अनिवार्य निःशुल्क ऐनले चाहिँ के भनिदिएको छ भने यदि तपाईँको अभिभावकले होइन, अभिभावकले बालबालिकालाई आधारभूत तहसम्मको पढ्न वञ्चित गरायो भने अभिभावकलाई दण्ड सजाय दिने भन्ने पनि उल्लेखित छ, कारबाही गर्ने भनेर उल्लेखित छ। नागरिकको कर्तव्य नै हो नि होइन, आफ्नो बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न लगाउन चाहिँ नागरिकको कर्तव्य हो, अधिकार त हो, तर हामीले होइन अभिभावकले चाहिँ आफ्नो बालबालिकालाई पढाउन लगाउनु पर्ने कर्तव्य हो भन्छ। त्यसैले यो पनि ठिक हो है। आई र आई ठिक, यो चाहिँ बेठिक भएको कुन भयो त? ग ठिक है। यसको सही अप्सन कुन भयो त? ग है। ठिक छ, प्रश्न यो विषयवस्तु राम्रोसँग बुझेर दिनुपर्छ। यसको सही अप्सन ग मिल्यो त। आई र आई, आई र आइआई ठिक, आइआइआई बेठिक है। ठिक छ।
ल क्वेसन नम्बर 40 को प्रश्न। ल कतिले मिलाउनु भयो यो प्रश्न? गाह्रो आउँदैन, सजिलै आउँछ। सरले झुकाइदिनु भयो भन्नुभयो। आफ्नो कन्सेप्ट क्लियर भयो भने त भइहाल्यो त। आफू ठिक छु भने अरूले झुक्याएर के भयो त? आफू ठिक छु भने अरूले झुक्याएर केही हुँदैन है। ल 2500 को 50% भनेको आधा हो, त्यो आधा भनेको चाहिँ 1250 होइन? नमिलाउने छन् यहाँ, ए पनि भनेर भने हेर्न प्रश्न नमिलाउने कोही होला र भन्नुभयो छन् यहाँ, ए पनि भन्ने साथीहरू छन्। अब के नाम लिनु? क्वेसन नम्बर 41, अनौपचारिक शिक्षा परिषदका सदस्यहरूको पदावधि कति वर्ष हुन्छ? 2 3 4 5। 2 3 4 5। परिषद भनेपछि कसलाई सम्झिने? राज्य मन्त्री वा शिक्षा मन्त्री हैन? राज्य मन्त्री वा शिक्षा मन्त्री को हुन् त? को हुन् साथीहरू भनिदिनुहोस् त ल। वा है, राज्य मन्त्री वा शिक्षा मन्त्री को हुन्? परिषद भन्ने बित्तिकै अध्यक्ष हुन्, अध्यक्ष हुन् के हैन, अध्यक्ष। ल अब यसको सही अप्सन चाहिँ 3 वर्ष है, 3 वर्ष हुने गर्दछ, 3 वर्ष। सुमना श्रेष्ठ भन्नुभएको छ, अहिले चाहिँ हुनुहुन्छ। क्वेसन नम्बर 42, शिक्षक सेवा आयोगबाट लिने परीक्षाको पाठ्यक्रम कसले तोके बमोजिम हुनेछ? कसले बिगार्नुहुन्छ हेर्छु है। डी भन्ने आइसक्यो, लोकसेवा आयोग भन्ने पनि आयो। ल हेर्नुहोस्, बधाई छ साथीहरूलाई। शिक्षक सेवा आयोग है, शिक्षक सेवा आयोगले नै पाठ्यक्रम निर्माण गर्ने हो। पाठ्यक्रम निर्माण शिक्षक सेवाले गर्छ, मूल्याङ्कन शिक्षक सेवाले गर्छ होइन, विशिष्टीकरण तालिका यताउता सबै कुराहरू शिक्षक सेवाले गर्ने हो। नियुक्तिको लागि सिफारिस गर्ने पनि शिक्षक सेवा आयोग नै हो। यहाँ त अध्यापन अनुमति पत्र भन्नुहोस्, या त बढुवा भन्नुहोस्, या त यो खुल्ला प्रतिस्पर्धा भन्नुहोस्, या त आन्तरिक भन्नुहोस्, सबैको पाठ्यक्रम है शिक्षक सेवा अन्तर्गत। ल क्वेसन नम्बर 43, किसानको खेत हुन्छ भने शिक्षकको के हुन्छ भन्नु खोजे है। किसान र खेत, किसानको खेत होइन, शिक्षकको के हुन्छ? किसानको खेत भए जस्तै शिक्षकको के हुन्छ भन्नु खोजे। किसानले खेतमा काम गर्छ भने शिक्षकले कहाँ काम गर्छ त? कलम, किताब, शिक्षक, विद्यालय। कता काम गर्छ? विद्यालयमा काम गर्ने भयो। ठिक छ। ल question number 44, find the odd one out भनेको छ। यहाँ भएका मध्ये एउटा चाहिँ फरक किसिमको प्रश्न हेर्ने, फरक किसिमको अप्सन पत्ता लगाउने। Eye, ear, mouth, nose. के अरे माउथ है, मन्थ होइन, mouth. Eye, ear, mouth, nose. अब यसमा यस्तो कुराहरूमा चाहिँ तपाईँको आफ्नो के अरे लजिक हुन्छ, आफ्नो हुन्छ, तर मेरो लजिक चाहिँ फरक छ है। माउथ पनि भन्नुभएको छ, इयर पनि भन्नुभयो, तर यसको सही अप्सन भनेको माउथ हो। अरू चाहिँ सेन्स अर्गान हुन्, माउथ चाहिँ होइन मात्र भन्न खोजे, अरू पनि होला तपाईँको यो लोजिक। ठिक छ, माउथ चाहिँ ज्ञानेन्द्रिय होइन, अरू चाहिँ हो है। ल question number 45, question number 45 ल भन्नुहोस्। अब यो प्रश्न नि पढ्ने साथीहरूले त मिलाउनु भएको होला, सुरुबाट पढ्ने साथीहरूले होइन, प्राइममा पनि पढाइसकेको छु मैले, यो नम्बर सिरिज पढाइसकेको छु होइन, हेर्नुभयो होला भिडियोहरू। के छ त? डिक्रिजिङ अर्डर छ, डिक्रिजिङ अर्डर छ, डिक्रिजिङ घट्दो क्रममा छ भने यहाँ चाहिँ माइनसको काम भएको छ होइन, पक्कै माइनसको काम भएको छ। सानोबाट ठुलो होइन, ठुलोबाट सानो भएर आएको छ, हेर्नुहोस् त स्टेप बाई स्टेप। अब दिएको नम्बर पनि यिनीहरूमध्ये सानै छ।
अब पहिलोमा कति घटेर आयो त? 420 छ, 405 भयो भने -15 भएको रहेछ होइन। कति भयो त? -15 भयो। अनि त्यसपछि 405बाट 385 भयो, -20 घटेको छ। हेर्नुहोस् गतिशील अङ्क पाँचको डिफ्रेन्सले हेर्नुहोस् त। अनि अब यहाँनिर 25 घटेको छ, -25। अब कति घट्ला त? अब कति घट्ला? -30 घट्ला होइन, -30 घट्ला। अब 360बाट 30 माइनस 30 गर्ने हो भने कति आउने भयो? 330 है, 330 आउने भयो। ल क्वेसन नम्बर 46। ल समय र कामबाट एले कुनै काम 6 दिनमा, बीले 12 दिनमा, ए र बी दुवैले कति दिनमा गर्लान्? यो प्रश्न धेरै सोध्ने प्रश्न है, लुक्सिया नै सोधिरहन्छ यही पोइन्ट के, यही सेम टु। ल भन्नुहोस् त, एले 6 दिनमा, हेर्नुहोस् है कसरी गर्ने, बीले 12 दिनमा, ठिक छ। यी दुईटाको एलसिएम ल्याउनुहोस् त, यी दुईटाको एलसिएम 12 होइन, 6 दुना 12, 12 एका 12, 12 एलसिएम आयो हो। 6 दुना 12 भएको कति त? 6 दुना 12 भएको 12 एका 12 होइन, 12 एकान्जा 12 भएको। हेर्नुहोस् त, 6 दुना 12 भएको, 12 एका 12 भएको, ठिक छ। यो 2 र 1लाई जोडिदिनुहोस्, यो 2 र 1लाई जोडिदिनुहोस्, कति भयो? 3 भयो। अनि जोडेर आएको नम्बरले यो एलसिएमलाई भाग गरिदिनुहोस्, यसलाई चाहिँ भाग गरिदिने, कति आउँछ त? 4 दिन आउँछ, ठिक छ, 4 दिन आउँछ। 12 भन्ने साथीहरू निन्द्रामा हुनुहुन्छ, बुझ्नुभयो? एले 6 दिनमा, बीले 12 दिनमा, अनि दुवै मिले 12 दिनमा गर्न त सम्भवै भएन, त्यति आउँदैन, 4 दिन है त। बुझ्नुभयो होला, 4 दिन भनेर यसको आन्सर। क्वेसन नम्बर 47 को आन्सर कमेन्ट गर्नु होला। कार्यमूलक अनुसन्धानका सन्दर्भमा कुन भनाइ मेल खाँदैन? बुझिन सर भन्ने साथीहरू पछि आइक्यू पढ्दाखेरि नछुटाउनु होला क्लास, फेरि एकचोटि भिडियो हेर्नुहोस्, पछि बुझिहाल्नुहुन्छ। कार्यमूलक अनुसन्धानका सन्दर्भमा कुन भनाइ मेल खाँदैन, कुन कुरा चाहिँ मेल खाँदैन? सामान्य प्रकृतिको हुने, अनुसन्धानकर्ता है साथीहरू, अनुसन्धानकर्ता आफ्नो आफैलाई आफै गर्ने गरिने, आफ्नो लागि आफै गर्ने, अनुसन्धानकर्ताले आफ्नो लागि आफै गर्ने होइन। अनि अर्को कुरा छ चक्रीय स्वरूपमा हुने, सुधार केन्द्रित हुने। ल कुन होला? टाइम एन्ड वर्किङ गाह्रो लाग्छ सर भन्नुभयो। गाह्रो लागेको विषयवस्तु आइक्यूको यस्तो मैले तपाईँहरूलाई होइन के सजेसन दिन्छु भने आइक्यूमा 5वटा प्रश्न आउँछ, 5वटामा दुईवटा तिनवटा लगभग सबैले मिलाउने प्रश्न आउँछ है, दुईवटा तिनवटा सबैले प्रश्न मिलाउने प्रश्न आउँछ, लगभग कन्फर्म आउँछ, हामी पढ्छौँ। एउटा दुईवटा चाहिँ हल्का गाह्रो प्रश्न आउँछ होइन, एउटा दुईवटा गाह्रो प्रश्न आउँछ, कहाँबाट आउँछ त्यो थाहा हुँदैन। जस्तै सिमिलर मिनिङ, अपोजिट मिनिङहरू, तपाईँले सिमिलर मिनिङ कति घोक्नुहुन्छ, अपोजिट मिनिङ कति घोक्नुहुन्छ होइन, त्यसमा लागेर काम हुँदैन, त्यसमा लागेर काम हुँदैन है। हो त्यस्ता कुराहरू। जस्तै अब समय र कामबाट फिक्स समय र कामबाट आउँछ भनेर त तोकेको छैन नि त, आउनु पनि सक्छ नआउनु पनि सक्छ, किन त्यसैले मात्र आउँदैन भनेर त्यसैले टाइम वेस्ट गर्ने होइन है। 5मा कम्तीमा 3वटा मिलाए पनि राम्रै हुन्छ है। मिलायो भने मिल्ने गरेर 5 5 नै मिलाउन सक्यो होइन। अब मिलेन भने लगभग दुईवटा तिनवटा त अनिवार्य मिल्ने किसिमका नै दिएको हुन्छ। आइक्यूमा धेरै टाइम चाहिँ खर्च गर्नु हुँदैन। सुरुमै पढायो भने आइक्यू अनि त्यसैमा टाइम जान्छ, टाइम वेस्ट गर्दा गर्दा अनि अरू पढ्ने दिमाग नै जाँदैन। त्यसैले चाहिँ आइक्यूमा धेरै टाइम चाहिँ गर्नु हुँदैन है। ल कार्यमूलक अनुसन्धानको सन्दर्भमा सामान्य प्रकृतिको हुन्छ भन्नु चाहिँ यो चाहिँ ठिक होइन। मेन एजुकेसन जीके हो सर भन्नुभयो। मेन भनेको चाहिँ आइसिटी र शिक्षा ऐन 5मा 5 मिलाउनको लागि है।
मेन भनेको आइसिटीबाट 5 का 5 चाहिँ मिलाउनु पर्यो लगभग यसो हेर्दाखेरि होइन। अनि तपाईँको शिक्षा ऐनबाट 5 का 5 चाहिँ मिलाउन सक्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँको शिक्षा खण्ड राम्रोसँग हेर्नु पर्यो होइन, शिक्षा कन्सेप्टहरू बुझ्नुपर्छ, प्रश्न एउटै आउँदैन। अनि त्यसपछि चाहिँ जिकेको लागि पनि हेर्नु पर्यो। आइक्यूमा धेरै टाइम चाहिँ नदिनुहोस् है, आइक्यूको तयारी गर्दै हुनुहुन्छ भने त्यो आइक्यूको चाहिँ धेरै टाइम नदिनुहोस्। ल क्वेसन नम्बर 48। ल क्वेसन नम्बर 48 को हेर्नुहोस् त, प्रतिक्रियाको निर्भरता कुन सिकाइ सिद्धान्तमा हुन्छ? प्रतिक्रिया भएपछि मात्र उसले चाहिँ सफलतातर्फ जान्छ अथवा सिकाइ भयो भन्ने किसिमको हुन्छ। भनेको चाहिँ सिकारु चाहिँ सक्रिय हुनु पर्यो भन्न खोजेको हो होइन। सिकारु सक्रिय भयो भने मात्र सिकाइ हुन्छ भन्न खोजेको, त्यो भनेको चाहिँ कार्यप्रयोग सम्बन्धन सिकाइ है त। फेरि बहुप्रतिक्रिया भन्यो भने कुन होला भनिदिनुहोस् त। बहुप्रतिक्रिया कुन हो? अन्तर्दृष्टि या प्रयत्न भुल सिकाइ कुन हो भन्नुहोस् त। बहुप्रतिक्रिया, सहायक नियम, बहुप्रतिक्रिया कुन? प्रयत्न र भुल हो। गुड, प्रयत्न र भुल हो है। बहुप्रतिक्रिया सहायक नियम यसको बहुप्रतिक्रिया। क्वेसन नम्बर 49 को हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 49 को विकट हिमाली क्षेत्रमा तोकिएको बमोजिमको घुम्ती विद्यालय कसले सञ्चालन गर्ने व्यवस्था रहेको छ? कसले तोके बमोजिम हुन्छ त? नेपाल सरकारले तोके बमोजिम हुने साथीहरू है त, नेपाल सरकारले तोके बमोजिम हुने। लास्ट प्रश्न रहेको छ, ल भन्नुहोस् यो प्रश्नको आन्सर। सामुदायिक विद्यालयको प्रत्येक कक्षामा विद्यार्थी सङ्ख्या सामान्यतया उपत्यका र तराईमा कति हुनुपर्ने व्यवस्था रहेको छ? उपत्यका तराईमा कति छ? 40, 45, 50 छ होइन? 40, 45, 50 सामुदायिकको, अनि 22 र 44, अनि औसत 33 समुदायको। 40, 45, 50 छ। यो 50 भनेको चाहिँ तराई र उपत्यका, 45 भनेको पहाड, अनि 40 भनेको हिमाल। प्रत्येक कक्षामा सामान्यतया यति हुनुपर्छ भन्ने कुरा छ नियमावली अनुसार। यसको सही अप्सन चाहिँ 50 भयो है। ल भन्नुहोस् कतिवटा प्रश्न मिलाउनु भयो? प्रश्न कतिवटा मिलाउनु भयो? सबैजनाले कमेन्ट गर्नुहोला। र आजको नमुना प्रश्न उत्तर चाहिँ के कस्तो लाग्यो? गाह्रै हो कि होइन? यसो हेर्दाखेरि चाहिँ सजिलै हो कि? अब त लगभग सजिलो लाग्यो होला होइन? ल तयारी गर्नुहोस् है, यो भएन कि साथीहरू, तपाईँहरूलाई यत्रो सबै कुराहरू दिँदाखेरि पनि अब ढिला जोडिए भनेर त्यत्तिकै बसिराख्नु भएन। म ढिला जोडिए म के गरौँ भन्ने तपाईँको उनै छैन नि होइन? म ढिला जोडिए भनेर तपाईँलाई भनौँ न, तपाईँले एउटा नैराश्यता आउने होइन, आफू चाहिँ कमजोर ठान्ने चाहिँ ठाउँै छैन नि। तपाईँलाई रेकर्डेड भिडियो छ, नोटहरू छ, इक्जाम लिङ्कहरू छ, मोडल सेटहरू छन्।